तपाईँ सेयर बजारमा लगानी गर्न चाहँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने तपाईँहरूले सेयर बजारमा छिर्नुभन्दा पहिले बुझ्नुपर्ने कुराहरू, जान्नै पर्ने कुराहरू 10वटा तपाईँहरूलाई म क्रमशः भन्नेछु। र नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्डेड नेपालमा। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला र आगामी दिनहरूमा जब हामीहरूले भिडियो अपलोड गर्छौँ तपाईँहरू माझ पनि आइपुगोस् र हामी सँगसँगै सिकाइ सँगसँगै हामीहरूले पैसालाई म्यानेज, इन्भेस्ट गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउनेछौँ र हामी सँगै मिलेर अगाडि ग्रो गरौँ भन्दै यही भिडियो मार्फत म तपाईँहरूलाई आज 10वटा महत्त्वपूर्ण कुराहरू जुन तपाईँहरू सेयर मार्केटमा छिर्नुभन्दा अगाडि बुझ्नुपर्ने, जान्नुपर्ने कुराहरूलाई गर्नेछु। So let's get start. एक नम्बरमा कुरा गरौँ हामीले सेयर मार्केट भनेको के हो। मार्केट भनेको एउटा फाइनेन्सियल मार्केट हो जुन कम्पनीहरूले आफ्नो ओनरसिप, स्वामित्व पब्लिकहरू माझ ल्याएर सेयर जनतामा बिक्री गरेर त्यो कम्पनीको सेयर किनेर हिस्सेदार वा त्यो कम्पनीको मालिक बन्नु नै त्यसलाई चाहिँ सेयर मार्केट भनिन्छ है त। दुई नम्बरमा कुरा गरौँ हामी सेबन र नेप्से। सेबन र नेप्सेको भूमिका सेयर मार्केटमा र यिनीहरूको एक्ज्याक्टली मिनिङ हैन, यिनीहरूले कसरी काम गर्छ भन्ने कुराहरूलाई पनि म तपाईँहरूलाई बिस्तारै भन्नेछु। सेबन भनेको नेपाल सेयर मार्केटलाई निगरानी गर्ने संस्था, जस्तै सेबनको फुल फर्म चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल हो, तपाईँहरूलाई थाहा नै छ यो। यसले चाहिँ सेयर मार्केटलाई निगरानी गर्छ। सेयर मार्केटका हरेक कम्पनीहरू, जति पनि सेयर मार्केटमा कम्पनीहरू आउँछ त्यो कम्पनीहरूको सबै कुराहरूलाई निगरानी गरेर सेयर मार्केटलाई नै निगरानी गर्छ। नेप्से भनेको चाहिँ सेयर किनबेच गर्ने, जुनसुकै कम्पनीले आफ्नो सेयरहरू पब्लिक माझ लिएर आउँछ, पब्लिकहरूले र त्यो कम्पनीले आफ्ना सेयरहरू कहाँ लान्छ, नेप्सेमा लिस्टेड गर्छ। नेप्सेमा लिस्टेड भइसके पछाडि अब जनताहरू पनि नेप्सेमा आफूले चाहे अनुसारको सेयरहरू त्यो जुनै पनि कम्पनीको आफूलाई इच्छा लागेको कम्पनीको सेयरहरू किन्नको लागि नेप्सेमा आउने गर्छन् र यसलाई चाहिँ कम्पनी र पब्लिकलाई चाहिँ जोड्ने एउटा माध्यम नेप्से हो र नेप्सेमा सेयरहरूको किनबेच हुन्छ। नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज है। तीन नम्बरमा कुरा गरौँ हामी डिम्याट र मेरो सेयर। डिम्याट र मेरो सेयर खाता नभए त तपाईँहरू अफकोर्स सेयर मार्केटमा इन्ट्री गर्न पनि सक्नुहुन्न। डिम्याट भनेको के हो? डिम्याट भनेको मटेरियलाइजेसन, यो भनेको तपाईँहरूको डिजिटल एउटा खाता हो। यसले तपाईँहरूको हरेक कम्पनीको सेयरहरूलाई डिमटेरियलाइजेसन गरेर तपाईँहरूकोलाई एकै ठाउँमा समेट्ने एउटा खाता हो जसलाई डिम्याट अकाउन्ट भनिन्छ। र मेरो सेयर भनेको सेयरहरूलाई एप्लाई ट्रान्ज्याक्सन गर्ने एउटा प्लेटफर्म हो जसले तपाईँहरूका विभिन्न कम्पनीहरूको स्वामित्व, ओनरसिप भनौँ या तपाईँहरूको एकै ठाउँमा ल्याएर तपाईँहरूले त्यहाँबाट आफ्नो त्यो भन्नको लागि भयो, तपाईँहरूको राइट सेयरहरू, बन्ड, डिभेन्चरहरू भन्नको लागि र तपाईँहरूको सेयरहरूलाई सिलेक्सन गर्नको लागि चाहिँ मेरो सेयर अकाउन्ट हो। र चार नम्बरमा कुरा गरौँ हामीले IPO, FPO, bonds, right share. यिनीहरूको भनेको आइपिओ भनेको तपाईँहरूलाई थाहा नै छ, हामीले धेरै जसो आइपिओको कुरा गरिरहेको हुन्छौँ। आइपिओ भनेको पब्लिक अफरिङ हो। कुनै पनि कम्पनी जब सेयर मार्केटमा आउँदैछ पहिलोपटक, लिमिटेड कम्पनीहरू सेयर मार्केटमा आउँदैछ पहिलोपटक भने उसले आइपिओ जारी गर्छ। आइपिओ जारी गर्दाखेरि त्यो भनेको अब हरेक पब्लिकहरूले त्यसको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यो कम्पनी आइपिओमा आइसके पछाडि जनताहरूले एप्लाई गरेर त्यो कम्पनीको ओनरसिप लिन सक्नुहुन्छ, त्यसलाई नै आइपिओ भनिन्छ। यो जनरली के को लागि गरिन्छ भने यदि कुनैको पनि कम्पनीलाई आफ्नो कम्पनी चलाउनको लागि धेरै फन्ड चाहिएको छ भने उसले आइपिओ निष्कासन गर्छ, पैसा सङ्कलन गर्छ आफ्नो कम्पनी चलाउनको लागि, जसको लागि उसले आफ्नो कम्पनीको ओनरसिप, स्वामित्व चाहिँ पब्लिकहरूलाई दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसले आइपिओ निष्कासन गर्छ र आइपिओ निष्कासन गरिसके पछाडि जनताहरूबाट फन्ड कलेक्सन गर्छ र फन्डको सट्टामा उसले प्रत्येकलाई 10-10 किताको दरले चाहिँ कम्पनीको ओनरसिप चाहिँ सेयर गरेको हुन्छ। र एफपिओ भनेको के हो? एफपिओ भनेको चाहिँ फर्दर पब्लिक अफर है। यो भनेको के हो? यदि कुनै पनि कम्पनी अलरेडी नेप्सेमा लिस्टेड छ, एकचोटि आइपिओ गरिसकेको छ र त्यो कम्पनीलाई फेरि आफ्नो कम्पनी चलाउनको लागि कहीँबाट ऋण चाहियो, डेप्ट चाहियो, अब उसले कुनै पनि फाइनहरूमा गएर लोन नलिकन अब मैले फेरि पब्लिकबाटै पैसा उठाउँछु भन्यो भने उसले एकचोटि आइपिओ निष्कासन गरिसक्यो, अब फेरि आइपिओ निष्कासन गर्न पाउँदैन, अब फेरि उसलाई फन्ड चाहिएको छ भने उसले एफपिओ निष्कासन गर्छ र त्यो पनि आइपिओकै प्रोसेसमा एफपिओ निष्कासन गर्छ। एफपिओ निष्कासन गरिसकेपछि जति पनि एफपिओ निष्कासन गर्छ त्यही बराबरको उसले पैसा पब्लिकबाट कलेक्ट गरेर फेरि स्वामित्व भनौँ या ओनरसिप चाहिँ पब्लिकलाई दिन्छ र यसरी एफपिओ। र राइट सेयर भनेको के हो? यो पनि कम्पनीले एकचोटि आइपिओ पनि निष्कासन गर्यो, एफपिओ पनि निष्कासन गर्यो, अब उसलाई फेरि पनि पैसा चाहिएको छ, तर उसले अब मैले पब्लिकबाट पैसा लिँदैन, जति पनि आइपिओ, एफपिओ र मेरो सेयर धनीहरू छन्, मेरो कम्पनीको सेयर होल्डिङ गरेर बसेका छन् लगानीकर्ताहरू, उनीहरूसँग मात्रै म पैसा निकाल्छु, उनीहरूसँग पैसा सङ्कलन गर्छु र उसलाई चाहिएको फन्ड चाहिँ सङ्कलन गर्नको लागि उसले राइट सेयर निकाल्छ कुनै पनि कम्पनीले। यो राइट सेयरमा अप्लाई गर्नको लागि चाहिँ जोसँग अलरेडी त्यो कम्पनीको स्वामित्व सेयरहरू छन् उसले मात्रै एप्लाई गर्न पाउँछ र यो छुट सहित पनि हुन्छ है त। त्यसरी राइट सेयर निष्कासन गरेका हुन्छन् कुनै पनि कम्पनीले। र बोनस सेयर भनेको के हो? बोनस सेयर भनेको कुनै पनि कम्पनीले अब नाफा कमायो है, कुनै तपाईसँग कुनै पनि कम्पनीको एउटा स्वामित्व छ, तपाईँ कुनै कम्पनीको सेयर होल्डर हुनुहुन्छ, अब त्यो कम्पनीले नाफा कमायो भने त्यो कम्पनीले तपाईँहरूलाई बोनस सेयर दिन्छ, जुन तपाईँले लगानी गरेको कम्पनीले कमाएको नाफाबाट तपाईँहरूले पाउनुहुन्छ, त्यसलाई बोनस सेयर भनिन्छ। र 5 नम्बरमा कुरा गरौँ हामी सिएसबा अकाउन्ट, सिएसबा रजिस्ट्रेसन अकाउन्ट है। सिएसबा भनेको के हो भने तपाईँहरूलाई चाहिँ जब तपाईँहरूले कम्पनीको लागि आइपिओ भर्नुहुन्छ, जब तपाईँहरूले प्राइमरी मार्केटमा आइपिओ भर्नुहुन्छ, तपाईँको ब्याङ्क खाताबाट पैसालाई ब्लक गरेर राख्ने एउटा प्रोसेस जसलाई सिएसबा भन्छ। र त्यो सिएसबा रजिस्ट्रेसन भइसके पछाडि चाहिँ उसले एउटा सिआरएन नम्बर दिन्छ। त्यो सिआरएन नम्बर तपाईँले आइपिओ एप्लाई गरेको बेलामा हालिसके पछाडि त्यसले चाहिँ तपाईँको अमाउन्टलाई ब्लक गर्नमा मद्दत गर्छ, त्यसलाई नै सिएसबा भनिन्छ है त। र 6 नम्बरमा हामीले कुरा गरौँ कम्पनी एनालाइसिस। कम्पनी एनालाइसिस गर्दाखेरि तपाईँहरूले PE ratio, net profit, future plan, त्यो कम्पनीहरूले वार्षिक एजिएम गरेको छ कि छैन, त्यो सबै कुराहरूलाई हेरेर चाहिँ तपाईँहरूले लगानी गर्नुपर्ने हुन्छ, कम्पनीलाई एनालाइसिस गर्नुपर्ने हुन्छ। सो 7 नम्बरमा कुरा गरौँ हामी लङ टाइम इन्भेस्टमेन्ट या सर्ट टाइम इन्भेस्टमेन्ट। तपाईँ चाहिँ कस्तो, पहिला त तपाईँहरू आफैमा निर्धारण हुनु पर्यो कि तपाईँहरू कस्तो लगानी गर्दा, तपाईँलाई छिट्टो नाफा कमाउनु छ या तपाईँ पछाडि आफ्नो सम्पत्तिलाई जेनेरेट गर्न सक्नुहुन्छ, लङ टाइमसम्म तपाईँहरू वेट गरेर बस्न सक्ने क्षमता छ। तपाईँहरूलाई सर्ट टाइमको लागि चाहिँ पैसा चाहिएको छैन, लङ टाइम इन्भेस्टमेन्ट गरेर आफ्नो सम्पत्तिलाई जेनेरेट गर्छु भन्ने जस्तो छ भने तपाईँहरूको लागि चाहिँ लङ टाइम हुन्छ। सर्ट टाइममा धेरै रिस्क हुन्छ, धेरै टाइम तपाईँहरूले इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य फाइदा पनि मिल्नेछ। डिभिडेन्डहरू भए यिनीहरू अनि प्राइस, कम्पनीको प्राइस आफै स्वयं बढेर भए यस्तो तरिकाले नाफा हुन्छ। सर्ट टाइममा चाहिँ अलिक रिस्क चाहिँ हुन्छ, तर तपाईँहरूले सर्ट टाइमको लागि हो भने, तपाईँहरू लङ टाइमको लागि हो भने बजारको उतार चढावलाई चाहिँ झेल्न सजिलो बनाउँछ। सो तपाईँहरू जहिले पनि सोच्दाखेरि लङ टाइमको लागि सोच्नु, टाइमको लागि हो भने चाहिँ यसमा चाहिँ अलि बढी एक्टिभ हुनुपर्छ र अलि नलेज पनि हुनुपर्छ। जो सर्ट टाइमको लागि इन्भेस्ट गर्छ त्यो भनेको त्यस्तालाई चाहिँ ट्रेडर भनिन्छ, उसलाई तुरुन्तैको तुरुन्तै नाफा चाहिरहेको हुन्छ। यदि तपाईँ लङ टाइमको लागि म वर्ष दिन, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षको लागि इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ इन्भेस्टर हो जुन लङ टर्मको लागि हुन्छ। र 8 नम्बरमा कुरा गरौँ हामी ट्याक्स। ट्याक्स चाहिँ बुझ्न जरुरी छ। यदि तपाईँहरूले कुनै कम्पनीको सेयर बेच्दै हुनुहुन्छ र तपाईँ त्यो कम्पनी खाएर बेच्दै हुनुहुन्छ भने तपाईँहरूले क्यापिटल गेन ट्याक्स भनेर चाहिँ तिर्नुपर्ने हुन्छ, पर्सेन्टेजमा हुन्छ। यदि तपाईँहरू लङ टाइमको लागि होल्ड गरेर तपाईँहरूले प्रफिट गरेर चाहिँ त्यो सेयरहरू बेच्दै हुनुहुन्छ भने तपाईँले 5% र यदि सर्ट टाइमको लागि होल्ड गरेर सर्ट टाइममा प्रफिट गरेर तपाईँहरूले बेच्दै हुनुहुन्छ भने 7.5% चाहिँ ट्याक्स, क्यापिटल गेन ट्याक्स भनेर लाग्छ। त्यो चाहिँ तपाईँहरूले बुझाउनै पर्ने हुन्छ यदि तपाईँहरू प्रफिट गरेर बेच्नुभयो भने। र 9 नम्बरमा कुरा गरौँ हामी डाइभर्सिफिकेसन। डाइभर्सिफिकेसन भनेको के हो भने यदि तपाईँसँग कुनै एउटा फन्ड छ भने तपाईँहरूले त्यो फन्डलाई एउटै कम्पनीमा एउटै सेक्टरमा चाहिँ नलगाउनुहोस् भन्छ यसले चाहिँ। डाइभर्सिफिकेसन भनेको तपाईँहरूसँग भएको फन्डलाई हरेक सेक्टरमा लगाउनुहोस्, हरेक कम्पनीहरूमा लगाउनुहोस् जुन तपाईँहरूलाई एनालाइजेस गरेर राम्रो कम्पनीहरू जस्तो लाग्छ तपाईँको विचारमा र तपाईँहरूले जुन राम्रो कम्पनी छनौट गर्न सक्नुहुन्छ उनीहरूलाई चाहिँ 5-10वटा 5-7वटा कम्पनीहरूमा चाहिँ त्यो आफ्नो फन्डलाई चाहिँ डाइभर्सिफिकेसन गरेर राख्नु होला। एउटै कम्पनीमा लगानी गर्नु भने यसको चाहिँ जोखिम अलि बढी हुनसक्छ। हरेक कम्पनीहरूमा त्यसलाई डाइभर्सिफिकेसन गर्नुभयो भने एउटा कम्पनी घटेको बेला अर्को कम्पनीले तपाईँहरूको त्यो कम्पनीको लसलाई अर्को कम्पनीले कभरेज गर्न सक्छ र यसरी डाइभर्सिफिकेसन गर्नुभयो भने तपाईँहरूको जुन एउटा फन्ड छ त्यसलाई म्यानेज गर्नलाई चाहिँ एकदम हेल्प गर्छ र तपाईँहरूले भुल्नु नहुने कुरा चाहिँ डाइभर्सिफिकेसन आफ्नो पोर्टफोलियोलाई। र यो सबै कुरा गरिसकेपछि 10 नम्बरमा अभियसली हामी कुरा गर्नेछौँ passion and discipline. Passion and discipline, जब बजार ओह्रालो लाग्छ त्यो बेलामा तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको लगानी एउटा सुरक्षित जुन राम्रो कम्पनीहरूमा छन् भने पनि त्यो कम्पनीहरूले चाहिँ तपाईँहरूलाई लङ टाइममा राम्रै रिटर्न दिनेवाला छ। यदि तपाईँले बजारको इन्डेक्सलाई हेरेर चलिरहेको छ, ब्यारिसमा चलिरहेछ भने पनि तपाईँहरू नआत्तिनुहोस् र बजार बुलिसमा गइरहेको छ, चढाव आएको छ भने पनि धेरै लालची नबन्नु। बुझिहाल्नुभयो तपाईँहरूले लगानी सँगसँगै डिसिप्लिन र प्यासन पनि हुन जरुरी छ। तपाईँहरूले बुझिहाल्नुभयो सेयर बजारमा छिर्नुभन्दा पहिले तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू र त्यसको बारेमा थोरै ब्रेकडाउन गरिहाल्यौँ हामीले। र तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नुभन्दा पहिला के के गर्नुपर्ने रहेछ त्यो कुराहरू पनि सोचेर सम्झेर बुझेर अध्ययन गरेर चाहिँ गर्नुहोला भन्दै आजको भिडियोमा हामी बिदा हुन चाहन्छौँ। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर तपाईँहरूमा आउने नै छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र आगामी दिनहरूमा हामी फेरि भेट्नेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, टेक केयर, बाई।